जेन्जी आन्दोलनमा शहीद भएका सुलभ श्रेष्ठको आमाले दिइन् एमाले, काङ्ग्रेस र माओवादीलाई कडा चेतावनी। भन्छिन्, अझै पनि कति कुर्सीको पछाडि दौडिन्छौ, अब त अति भयो। दर्शकवृन्द, गत भाद्र 23 र 24 गते जेन्जी पुस्ताले गरेको विशाल आन्दोलनपछि कुल 72 जना नेपालीहरू शहीद भएका छन्, जसमा नेपाल प्रहरी, सर्वसाधारण र जेन्जी युवाहरू रहेका छन्। 56 जना जेन्जी युवाहरूको ज्यान जाने गरी राज्यले दमन गर्दा स्थिति भयावह बनेको थियो। सोही जेन्जी आन्दोलनमा ज्यान गुमाएका नेपालगञ्ज उपमहानगरपालिकाका सुलभ श्रेष्ठकी आमा, जसले यस अगाडि आफ्नो छोराको निधन हुँदा समेत देशको लागि शहीद भएको हो भन्दै गर्वले छाती चौडा गरेकी थिइन्। तर आज उनीहरूको शवको खरानी उड्न नपाउँदै एमाले, काङ्ग्रेस र माओवादीका नेताहरू जेन्जी पुस्तालाई धम्की दिँदै सलबलाउन थालेपछि सुलभ श्रेष्ठकी आमाले एमाले, काङ्ग्रेस र माओवादीलाई यसरी चेतावनी दिएकी छन्। यो सुन्नुहोस्।
कुर्सी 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 भनेर खानुहोस् त्यो कुर्सीलाई, हामीलाई बरु सिद्ध्याइदिनुहोस्, सकिन्छ नि। कत्रो कत्रो बमहरू बनाएको छ भन्छ, दुनियाँ बनाएको छ, हालिदिनुहोस्, ध्वस्त पारिदिनुहोस् नेपाललाई। अनि जानुहोस् कतातिर कुन देशमा गएर बस्नुहुन्छ बस्नुहोस् हजुरहरू, पारिदिनुहोस्। यस्तो भिखमङ्गा यस्तो गरेर ती सारा संसारलाई आमालाई रुवाएर रात दिन दुनियाँ शहीद। को आमालाई चाहिन्छ आफ्नो बच्चा शहीद? चाहिन्छ? चाहिँदैन। ठुलो लङ्गडो अपाङ्ग भए पनि बाँचिरहेको छ आफ्नो सन्तान भन्ने चाहन्छ, बुझ्नुभयो? र एउटा सन्तान देशको लागि भनेर जन्माउनुहोस्। र सबै त्यस कैयौँ हजुरहरूका यी आन्दोलनहरू छन् र आन्दोलनमा जानु अघि नाइके बन्नुहोस् र सँगै आफ्नो सन्तानलाई पनि लिएर जानुहोस्। जुन सन्तान हजुरले देशको लागि दिइराख्नु भएको छ नि त्यो सन्तान पनि लिएर जानुहोस् र पछिबाट देशका जनताका सन्तानलाई लिएर जानुहोस्, बुझ्नुभयो? अनि नि जब गोली लागेर हजुरका सन्तान ढल्छन्, हाम्रा पनि सन्तान ढल्छन् होइन? हामी आमाले के भनेर गर्व गरौँ भने सन्तान मात्रै वीरगतिको प्राप्त भएको रहेनछ। यो देशको लागि ज्यान दिने नेताका सन्तानहरू पनि गएका छन्, नेता पनि गएका छन् भनेर हाम्रो मनमा मनले मरहम लगाउन सकोस्। आज 13औँ दिन मैले मेरो सन्तान गुमाएको र सर्वप्रथम त कसैकी आमालाई देशको सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेकी सबैकी आमा र सम्पूर्ण मन्त्रीज्यूहरूलाई म एउटा आमाको तर्फबाट के भन्न चाहन्छु भने यो जो नेता राजनीतिक भन्ने शब्द यो कानमा गुन्जिरहेको छ नि, यसलाई बन्न या बनाउन केही क्राइटेरियाहरू राख्नुहोस् हजुरहरू। यति सजिलो चिज, सस्तो हुन्छ नि, सस्तो कुन जब गर्ने भन्दाखेरि नेता बन्ने नराखिदिनुहोस्, केही क्राइटेरिया राख्नुहोस्। कुन क्राइटेरिया राख्नुहोस् भने राजनीति गर्नुभन्दा अगाडि एउटा सन्तान आफ्नो लागि र एउटा सन्तान देशको लागि भनेर जन्माओस्। र जब कैयौँ हजुरहरूका यी आन्दोलनहरू छन् र आन्दोलनमा जानु अघि नाइके बन्नुहोस् र सँगै आफ्नो सन्तानलाई पनि लिएर जानुहोस्। जुन सन्तान हजुरले देशको लागि दिइराख्नु भएको छ नि त्यो सन्तान पनि लिएर जानुहोस् र पछिबाट देशका जनताका सन्तानलाई लिएर जानुहोस्, बुझ्नुभयो? अनि नि जब गोली लागेर हजुरका सन्तान ढल्छन्, हाम्रा पनि सन्तान ढल्छन् होइन? हामी आमाले के भनेर गर्व गरौँ भने सन्तान मात्रै वीरगतिको प्राप्त भएको रहेनछ। यो देशको लागि ज्यान दिने नेताका सन्तानहरू पनि गएका छन्, नेता पनि गएका छन् भनेर हाम्रो मनमा मनले मरहम लगाउन सकोस्। अहिले जुन हजुरहरूले यो पीडा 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 यो शब्द पीडा मात्रै भनिराख्नु भएको छ नि, शब्द जुन शब्द मात्रै मुखले पीडा भयो होला, पीडा भयो, पीडा भनेको बुझ्नु भएको छ? कस्तो हुन्छ पीडा भनेर बुझ्नु भएको छ? कुन यन्त्र बनाउनु भएको छ? कुन आमाको पीडा नाप्ने यन्त्र बनाउनु भएको छ? ल भन्नुहोस् न, कुन आमाको पीडा नाप्ने यन्त्र बनाउनु भएको छ?
मलाई त अहिले के लाग्छ भने यो आमाहरूको पीडा नाप्ने यन्त्र भनेको यो सोसल मिडियाहरू हो। सोसल मिडियाहरू कसको आमाले कति रोइन् होइन, कसको आमाले कति रोइन्, कसकी आमा पागल भइन्, कसकी आमा बौला भइन् र लेख्नेहरू डिप्रेसनमा जानुभयो रे, यो जानुभयो, त्यो जानुभयो। न बन्द गर्नुहोस्, बन्द गर्न सक्नुहुन्छ भनेपछि मैले जुन भने नि त्यो क्राइटेरिया राख्नुहोस्। राजनीति गर्नुभन्दा होमिनुभन्दा अगाडि त्यो क्राइटेरियामा पालन, त्यो क्राइटेरिया पालन गर्नुपर्छ भनेर पनि मुटु कामोस्, एकचोटि मुटु कामोस्। हो है, देशको लागि हो, हामी देशको लागि गइरहेको छौँ होइन। नभए निसन्तान भएर आउनुहोस्, निसन्तान अनि आउनुहोस्, फरकै पर्दैन। कतिपय देशमा मैले सुनेको छु, यो पन्जाबमा पनि छोरा पाउँछन् रे एउटा आफ्नो देशको लागि भनेर आफ्नो लागि। सक्नुहुन्छ त्यो गर्न हजुरहरू? सक्नुहुन्छ? छैन। यो देशको सबभन्दा सस्तो जागिर भनेको नि नेता बन्नु र त्यो नेता पछि के भन्छ नि झोले, मलाई त त्यो पनि भन्न आउँदैन। हामी त एउटा नेपालमा बस्ने साधारण मान्छे, साधारण मान्छे आफ्नो छोराछोरीलाई कस्तो किसिमको खुसी दिने भनेर त्यतिमा बाँच्ने मान्छे। उनीहरू केही सपना, उनीहरूले सपना पुरा गरेको देखेर त्यसैमा खुसी हुने हामी मान्छे। के चाहिँदैन अरू हामीलाई। म एउटा टिचर, शिक्षकको सानैबाट मैले बच्चाहरूलाई what is your aim, तिमीहरूको एम के हो भनेर सोध्नु। अब अहिले मलाई त्यो एम भन्ने शब्द मेरो बच्चाहरूलाई मैले तिमी के बन्छौ भविष्यमा भन्ने शब्द म माथि प्रेम भइरहेको छ। नेता बन्दै हिँड्छ। कुन नेपालीको घरमा गएर हजुरले कुन पीडा छ, तिनीहरू कुन पीडामा कराइरहेको छ भनेर हेर्नु भएको छ? जानुभएको छ? जानुभएको छ हजुरहरू? कसको घरमा गएर हजुरहरूले चुलो बालिदिन जानुभएको छ? मलाई राजनीतिको रहन मनपर्ने मान्छे हो। मैले भन्थेँ पञ्चायती आयो त्यही हो, प्रजातन्त्र आयो त्यही हो, गणतन्त्र आयो त्यही हो, जबसम्म आफ्नो हात पाखुरा चलाएनौँ नि कसले खाना पायो। कोभिड आयो त्यही हो, के गर्यो राज्यले हामीलाई? के गर्यो? जहाँ जानुस् करप्सन, जहाँ जानुस् करप्सन, जहाँ जानुस् भ्रष्टाचार। फलानु देशले यति डोनेसन दियो, फलानु देशले यति डोनेसन दियो, भिख माग्ने, भिख मङ्गा, भिख मङ्गा, भिख मङ्गामा भिख मागेर बाँचेरका।
यसरी सुलभ श्रेष्ठकी आमाले जेन्जी पुस्ताको भावना विपरीत पुराना राजनीतिक दलका शीर्ष नेताहरू पुनः सलबलाउन थालेको भन्दै आपत्ति जनाएकी छन्। उनीहरूकै कारण देशमा भ्रष्टाचार, विकृति, विसङ्गति बढ्दै गएको सत्य भएकाले उनीहरू तत्काल राजनीतिबाट सन्यास लिनुपर्ने उनले माग गरेकी छन्। सधैँ सत्ताको लागि मरिहत्ते गर्ने बुढा नेताहरूका कारण आज सुलभ श्रेष्ठ जस्ता 52 जना युवाहरूले ज्यान गुमाएका छन्। यसप्रति उनले गम्भीर ध्यानाकर्षण भएको बताउँदै हाम्रा छोराहरूलाई ताकी ताकी गोली हान्नेहरूलाई तत्काल कारवाही गर्नुपर्छ उनले भनेकी छन्।